केही रीतिरिवाजकाहरू छन्। यो सबै हामीले अध्ययन र अन्वेषण गर्नुपर्ने ज्ञानका कुराहरू हुन्। त्यसैले मैले आज यहाँ भन्नै पर्ने हुन्छ, किनभने हामी विषय प्रवेशको कुरो पनि उठेको छ नि आज यो प्रोग्राममा, होइन? अनि अर्को कुरो, यो लिम्बुवान अध्ययन केन्द्र, लिम्बुवान स्टडी सेन्टरले पनि आफ्नो नियमावलीमा प्रष्टैसँग लेखेको छ। यसले विशेष गरेर लिम्बू जाति, याक्थुङ जातिहरूको सभ्यता, संस्कृति, इतिहास, रीतिरिवाज अनि राजनीतिको बारे पनि यसले अध्ययन अन्वेषण गर्दछ भनेर यसको नियमावलीमा पनि प्रष्टसँग लेखिएको छ। त्यसैले गर्दाखेरि अब हामीले यो कुरा गर्दै जाँदाखेरि अब अहिले सभ्यता, संस्कृति, इतिहासको कुरा गर्दाखेरि यहाँ किराँत सभ्यताको कुरा पनि उठ्छ। धर्मको कुरा गर्दै, रीतिरिवाजको कुरा गर्दै जाँदा कसैले किराँत धर्म पनि भन्छ, अलिक धर्मको अलिक विस्तृत व्याख्या हुन्छ, यो अर्को कुरामा गरौँ, आजको कुरा भएन। हामीसँग युवा धर्म भन्ने पनि कुरा आइरहेछ, थेवा धर्म भन्ने कुरा आइरहेछ, होइन? हामी मौलिक पहिचानको कुरा गरेका छौँ, हामीसँग सावा यथाङ भन्ने शब्दावली पनि निकालेका छौँ, सावा यथाङको सन्तान पनि भइरहेका छौँ। त्यसरी यति धेरै ज्ञानका कुराहरू हामी एक आपसमा छन्। त्यसरी यो कुरा हामीले कोषदातासँग कुरा गरिसकेका पनि छौँ। हामी पक्कै पनि एकोहोरो भएर, एउटै पक्षमा मात्रै भएर लिम्बुवान अध्ययन केन्द्रले पक्कै पनि अध्ययन यसको दायरा यतिमा मात्रै पक्कै सीमित हुँदैन, किन यसलाई त ज्ञानको कुरो तटस्थ रहेर, किन ज्ञान भनेको त विशाल हुन्छ नि, हो यो विशाल ज्ञानलाई चाहिँ यसले पक्कै पनि अध्ययन गर्न, अनुसन्धान गर्न नै यो लिम्बुवान अध्ययन केन्द्रको उद्देश्य भएको हुनाले मैले यस्ता कुराहरू आज हाम्रो जुन बिचमा चलिराखेको कुरा, विशेष गरेर लिम्बू याक्थुङ समुदाय बिच चलिराखेको कुरा आज यहाँ भन्नुपर्ने नै हुन्छ। अब यहाँहरूलाई मैले स्वागत गरिरहँदाखेरि अझ अलिकति के पनि भन्नुपर्ने हुन्छ भने, हामी यसरी सोचिरहँदा मलाई कहिले चाहिँ कस्तो रमाइलो लाग्छ भने, हेर्नुहोस् है, तपाईँ हामी सबैले एउटा सुनेका छौँ रमाइलो वास्तविकता, यो पोटेमकिन भिलेज भन्ने सुन्नुभएको छ? पोटेमकिन भिलेज हामीले सुनेका छौँ। यो पोटेमकिन भिलेजमा मलाई आफूलाई चाहिँ पोटेमकिन भिलेजमा बसिराखेको हो कि जस्तो पनि अनुभव हुन्छ है। किनभने इतिहासकालमा एउटा पोटेमकिन भन्ने जेनरलले चाहिँ आफ्नो राजा रानीलाई खुसी बनाउन गई एउटा नक्कली गाउँ, पोटेमकिन नक्कली गाउँ बनाएको थियो अरे पोटेमकिन भन्ने जेनरलले, त्यसै उनकै नामबाट पोटेमकिन भिलेज भयो। अब यो त गाउँ त नक्कली थियो नि वास्तविक त्यहाँ, तर उसले त राजा रानीलाई खुसी बनाउनु थियो, होइन? मैले किन आफूलाई पोटेमकिन भिलेजमा बसिरहेको छु भने एकातिर ज्ञान, होइन, हामी ज्ञानको अध्ययन गरौँ, अन्वेषण गरौँ, के हो होइन, सबै सामक्ष ल्याउँ, सत्य तथ्य के हो होइन, खोज्दै जाउँ भनेर अन्वेषण पनि गरौँ भनेर भनिरहेको छु। अर्कोतिर मलाई चाहिँ किन पोटेमकिन भिलेजमा बसेको अनुभव हुन्छ भने, हामी भन्छौँ, कसैले हामी किराँत सभ्यताबाट आएका भन्छौँ, हामीको चाहिँ साबा यथाङका सन्ततिहरू, हामी यी भूमिपुत्र यी उत्पत्ति भएका पनि भन्छौँ, हामी आफ्नै संस्कृति सभ्यता छ भन्छौँ, हामी त्यहाँको मूलवासी हुन्छौँ, त्यहाँको भूमिपुत्रहरू भन्छौँ, त्यो हाम्रो भूमिहरू भन्छौँ। तर अहिले झ्याट्ट बिउजेर हेर्दा त you're stateless, you're powerless, तपाईँको संस्कृतिसँग त्यहाँ सोभरेन्टी छैन। तपाईँ आफूलाई त साबा यथाङको सन्तति भन्नुभयो, ल भयो किराँत सभ्यताबाट आएको भन्नुभयो, होइन, मेरो भूमि भन्नुभयो, तर तपाईँसँग त्यहाँ अहिले डिसिजन गरेर आफ्नो जल, जमिन र आकाशमा त्यहाँ तपाईँको निर्णय गर्ने अधिकार छैन। You have no power. मैले खै त हामी साबा यथाङको सन्तति भएर मेरो भूमि भनेर के भयो? तपाईँ किराँत सभ्यताबाट आएर त्यहाँ बसेर होइन, म मेरो सभ्यता यति लामो छ, यस्तो सब विकसित भएर बसेको भनेर के भयो त? खै त होइन, पावर खै हामीले पावर बुझ्यो कि अहिले सबै कुरा डिसिजन गर्ने पावर हो। तपाईँको त्यहाँ पोलिटिकल पावर छ त? अहिले साबा यथाङको सन्ततिको भन्नुहोस्, किराँत सभ्यताबाट आएको लिम्बू याक्थुङहरूको त्यहाँ पोलिटिकल पावर छ त तपाईँको प्रदेशमा, तपाईँ बसेको ठाउँमा? तपाईँ आफ्नो भूमि भन्नुहुन्छ, तर तपाईँ जल जमिन र आकाशको निर्णय गर्ने बेला तपाईँको हातमा छैन। तपाईँ अर्को पावरको डेफिनेसनमा अहिले इकोनोमिकल पावर छ, त्यहाँ तपाईँको इकोनोमिकल पावर छ त? छैन। अब अर्को पावरमा आउँछ अहिले आइडियोलोजिकल पावर भन्छ, त विचारधाराको पावर भन्नु। तपाईँ भन्नु होला मेरो मुन्दुम छ, कति अगाडिदेखि मुन्दुम छ, तर तपाईँको त्यहाँ राज्यको मूलधारमा तपाईँको मुन्दुम चाहिँ प्रतिबिम्बित छ त? छैन। राज्य तपाईँको मुन्दुम अनुसार चलेको छ त? राज्यले तपाईँको मुन्दुमलाई समेट्न सकेको छ त? छैन। त्यसैले गर्दा मलाई चाहिँ यो बस्न मेरो अब त्यहाँको सन्तति भूमिपुत्र आदिवासी भन्छौँ, तर त्यहाँ हाम्रो पोटेमकिन भिलेजमा बसे जस्तो यसैले मलाई अनुभव भएको मेरो यो व्यक्तिगत विचार पनि हुनसक्छ। यहाँलाई कस्तो लाग्छ म सुन्दै गरौँला।
अब मेरो काम चाहिँ आज यहाँहरूको यो आज विष्णुदत्त सरस्वती आङवाङ प्राज्ञिक कोष वृद्धि साथसाथै पुरस्कार वितरण समारोहमा यहाँहरूले आफ्नो अमूल्य समय दिएर यसरी आफ्नो गरिमामय उपस्थिति जनाइदिनु भएकोमा म चाहिँ मेरो तर्फबाट र यो लिम्बन स्टडी सेन्टर, लिम्बन अध्ययन केन्द्रको तर्फबाट म यहाँहरूको गरिमामय उपस्थितिलाई यो चाहिँ आज एकदम यो उपलब्धिमूलक होस् र सुखमय पनि होस् भन्दै स्वागत गर्दै म चाहिँ यहाँहरूबाट बिदा चाहन्छु। हवस्, सेवा।
धन्यवाद प्राडा युवराज लिम्बुज्यू। उहाँ हाम्रो यो पुरस्कार छनौट समितिका संयोजक पनि हुनुहुन्छ।